म राम्रो आम्दानी गरिरहेको थिएँ, म बाहिर मेस चलाउँथेँ। त्यसपछि आएर यो ठाउँलाई केही गर्नुपर्छ भनेर म यहाँ आएर तरकारी खेती गर्न थालेँ। हामीले अब यहाँ मुख्य सचिव लीलामणि पौडेलसम्मलाई ल्याइयो, यो बाटो अलिकति सुचारू गरिदिनुहोस् भनेर। उहाँहरूले पनि हेर्नु भएन। यहाँका स्थानीय नेताहरूले पनि कहिले यहाँ यो ठाउँलाई हेर्नु भएन। हामीले अहिले यहाँ सबभन्दा भनेको अहिले पालिका अध्यक्ष अच्युत गौतमजीहरूले जित्नु भएको छ। उहाँबाट त उहाँ कृषिमा एकदम आबद्ध हुनुहुन्थ्यो, उहाँले पनि केही गर्नुहुन्छ भन्ने हामीलाई एकदम आश थियो। उहाँहरूले पनि यहाँ यो ठाउँलाई हेर्नु भएन। यहाँ उत्पादन भन्ने कुरा जति पनि हुन्छ हामीले बजार पाइएको छैन। यहाँ हेर्नुहोस्, यो गरा गाजर छ, यो मुला हामीले एउटा पनि बेच्न नसकेर अब यस्तो कोहीको अवस्था छ।
अब बेचेको भए त उहाँहरूले देखिहाल्नुहुन्छ नि, गरिबहरू त्यसै छ, के बेच्नु।
अब खुर्सानीहरू तपाईँको चाहिँ घरमा कोहेर बसिरहेछ। काँक्राको हालत त्यस्तै छ। अहिले पनि टिप्ने हो भने मेरो 3-4 कुइन्टल काँक्रा निस्कन्छ। अब बेच्ने कोही बाटै छैन। अब टनेलहरू मेरा 10वटा टनेल भत्किएको अहिले तपाईँहरूले देख्नुहुन्छ, त्यहाँ भत्काएर पुरा बाँस गरेर अहिले मकै छरिदिएको छु मैले। बेच्नै नसकेपछि तरकारी खेती गरेर के गर्ने? सबभन्दा हामीलाई यो बाटो चाहियो, गाडी चाहियो। गाडी अब यहाँबाट सन्धिखर्क जाने एउटा गाडी हुन्छ भने पनि हामीलाई कुनै ऊ छैन। हामीले यहाँ जति पनि उत्पादन गर्न सक्छौँ। यहाँ नहुने केही पनि छैन। तरबुजाहरू, यिनी खुर्सानी, सिमला मिर्ची, पोहोर साल मेरो सिमला मिर्ची बुटोलमा 1 नम्बरमा भनेर भान्जा बाबु तरकारी उसले स्टलले चाहिँ भने हो। त्यति उत्पादन हुन्छ तर बेच्न सकिन्न।
एक फलभन्दा माथिल्लो खुर्सानी फलेको थियो।
यहाँबाट बुटोल लाँदाखेरि तपाईँको 5 रुपियाँ किलो पर्छ, त्यही पनि जौनो फल्ने बेला अफ सिजनका बेला गाडी चल्दैन यहाँबाट। जहिले पनि अब यस्तै भइरहेछ। पोहोर साल मेरो केही नभए 4200 बुटा टमाटर थियो, सबै टमाटर कोहेर अब खेतमा मोलको काम गऱ्यो।
सन्धिखर्कले हामीलाई फर्सवाला एउटा गाडी छोडिदिनु।
अलिअलि 2-4 क्विन्टल।